दर्शकबिन, अन्तत बाहिरियो मोरङकी कमला आचार्यको घटनाबारे यति ठुलो वास्तविकता, जुन वास्तविकताले तपाई हाम्रो मुटु रेटिनेछ अनि भन्नुहुनेछ हत्यारालाई किन फाँसी हुँदैन। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। हामी तपाईहरूलाई निरन्तर रूपमा कमला आचार्यको घटनाक्रमबारे अपडेट गराइरहेका छौँ। अन्तत बाहिरियो यति ठुलो अनि यति डरलाग्दो, यति घिनलाग्दो वास्तविकता। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै नेपाल सरकारलाई के अपिल गर्न चाहनुहुन्छ? यस्ता जघन्य अपराध घटाउनेहरूको लागि नेपाल सरकारले कस्तो कानुन बनाए हुन्थ्यो जस्तो तपाईहरूलाई लाग्छ? आफ्नो मनको प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ मोरङकै कमला आचार्यको मृत्यु प्रकरणबारे अर्को वास्तविकताका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला ताकि कमला आचार्यले छिटै न्याय पाउन्। तपाई कमला आचार्यको बारेमा के भन्न चाहनुहुन्छ? हुन त सामाजिक सञ्जालमा कमला आचार्यको बारेमा विभिन्न खाले टिक्का टिप्पणीहरू र आरोप पनि लगाइयो। करिब 10 दिन पहिले मात्रै उनी जङ्गलको एउटा रुखको फेदमा विष पिएको अवस्थामा छटपटाइरहेको अवस्थामा त्यहाँ फेला परेकी थिइन्। त्यहाँ भिडियो भाइरल, टिकटकमा भिडियो भाइरल बनिसकेपछि उनको उद्धार कार्यमा त्यहाँका छिमेकीहरू पुगेका थिए। तर त्यहाँ छिमेकी सयौंको सङ्ख्यामा पुगे तापनि सबैले रमिता हेरेर बसे। यदि त्यो रमिता हेर्नुभन्दा पहिले नै उनलाई उद्धार गरी हस्पिटल लगेको भए सायद कमला आचार्य आज यो संसारमा जीवित हुन्थिन्, बुबा आमा पनि आज दुखी हुने थिएनन् र यति धेरै उनको न्यायको लागि आवाज पनि उठ्ने थिएन होला। दर्शकबिन, कमला आचार्यको घटनाले फेरि अर्को नयाँ मोड लिएको छ। कमला आचार्यको घटना सेलाउला कि भन्ने अवस्था भइरहँदा फेरि उग्र रूप लिएको छ। कमला आचार्यलाई विभिन्न खाले आरोप लगाइरहँदा अर्को कुरो फेला परेको छ। कतिपयले शिक्षकलाई आरोप लगाइरहेका छन् त कतिपयले उनको पेटमा कसैको बच्चा रहेका कारण उनले आफू आत्महत्या गर्नको लागि विष सेवन गरेको भन्ने कुरा पनि सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र रूपमा फैलिरहेको थियो। तर कसैको जीवनमा नबुझी त्यस्ता टिक्का टिप्पणी गर्नु कदापि गलत हो। तपाईँ के भन्नुहुन्छ? सामाजिक सञ्जालबाट र सडकबाट उनको न्यायको लागि आवाज उठिरहेका छन्। त्यहाँका बुद्धिजीवीहरूले पनि आवाज उठाइरहेका छन्। अन्तत कमला आचार्य होटलमा बसेको पुष्टि भएको छ भने किनकि उनी जङ्गलमा 3 रात बस्न नसक्ने भन्ने कुरा खुल्न आएको छ। शिक्षकले समेत झुट बोलेको स्थानीयहरूले बताएका छन् भने शिक्षक नै दोषी हुन सक्ने पनि कतिपयले बताएका थिए, तर शिक्षक नै दोषी नभएको ठहर गरिएको छ। त्यहाँ अर्कै भित्री मान्छे अर्कै भएको र उनको त्यो हालत बनाउने व्यक्ति पनि पक्राउ छिटै पर्ने प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको र 3 जना शङ्काको घेरामा रहेको बताइएको छ भने 3 जना मध्ये एकजना हत्यारा नै भएको खुल्न आएको छ। 3 दिनसम्म होटलमा उनलाई बन्धक बनाएर रेप गरेपछि सबै कुरा थाहा हुन्छ भनिसकेपछि केटाले नै उनलाई विष खुवाएको अनुमान गरिएको छ। यो अनुमान पनि कतिको सत्यता छ भन्ने कुरा अहिलेसम्म खुलेको छैन। आखिर के कारण थियो त ती कमला आचार्यले विष पिउनुको? के उनले साँच्चैकै आफै विष पिएकी हुन् त? कारण के थियो? त्यति ठुलो घना जङ्गलमा के आफै उनी गएकी हुन् त भन्ने कुरा पनि प्रश्न उठिरहेको छ। कमलाको घर परिवारका अनुसार उनी एउटा सिम्पल खाले मान्छे र सिधासादा छोरी थिइन्। लप्पन छप्पन भन्ने कतै पनि नभएको खुलाएका छन् त कतै किडन्याप गरेर उनलाई रेप गरियो, रेप गरिसकेपछि उनलाई जङ्गलमा लगेर विष खुवाएर छोडियो भन्ने पनि टिक्का टिप्पणी भएका छन्। तर यहाँ हत्यारा खुलेआम हाँस्दै हिँडेको होला। तर आज कमला छोडेको करिब 2 हप्ता पुग्न थालिसक्यो। घटनाले झनपछि झन रहस्यमय लिँदैछ। यो घटनामा एक व्यक्तिको मात्रै संलग्न रहेको देखिँदैन भन्छन् स्थानीयहरू, किनकि त्यहाँ न त कतै सीसीटीभीमा ती व्यक्तिको, ती अपराधीको फोटो नै देखिएको छ। कतिसम्म चालु रहेछन् ती अपराधी?
जङ्गलमा, घना जङ्गलमा लगेर छाडिदिए। आज कमलाले संसार छोडेको 2 हप्ता बितिसक्दा पनि अहिलेसम्म अपराधी पत्ता लाग्न सकेको छैन। प्रहरीले परिवारलाई सान्त्वना दिने काम मात्रै गरिरहेको छ। आखिर किन? कहिलेसम्म नेपालमा यस्ता घटनाहरू घटिरहने? जुन सरकार आए पनि कानै चिरेका भने जस्तै कुनै पनि सरकारले यस्ता दण्डित राम्रो चाहिँ सजाय किन दिँदैन? हुन त यहाँ निर्मला पन्तले न्याय नपाएको देश हो, न्यायको के अपेक्षा गर्ने र? यहाँ साना साना बालिकादेखि वृद्धसम्म बलात्कार हुने गर्दछन् अनि हत्या हुने गर्दछ। तर पनि नेपाल सरकार टुलु टुलु हेरेर बसिरहन्छ, यहाँको प्रशासन टुलु टुलु हेरेर बसिरहन्छ, पैसामा बिक्छ। आखिर कहिलेसम्म हाम्रा चेलीबेटीहरू सुरक्षित असुरक्षित रहने? सुरक्षाको कुनै ग्यारेन्टी छैन। घरबाट एक्लो दुक्लो हिँड्नलाई यहाँ धौधौ पर्न थालेको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? आफ्नो मनको सुझावहरू पक्कै पनि दिनुहोला, ताकि नेपाल सरकारले आगामी दिनमा यस्ता घटना घटाउनको लागि कडा सजाय बनाओस्।